Hello guys, welcome to back my new vlog. I hope सबै सन्चै हुनुहुन्छ होला। म पनि यता सन्चै छु। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु, अहिलेसम्म लाइक गरिदिनु भने लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु होला र पुरानो साथीहरू हुनुहुन्छ भने बेल आइकन चेक गरिदिनु नबिर्सनु होला। एकदम सपोर्ट दिनु होला होइन, मलाई माया देखाइदिनु होला। ठ्याक्क अगाडि साथीहरू हुनुहुन्छ, गइरहेको छन् त भनेपछि बाटोतिर यस्तै नै छ, एकदमै राम्रै छ पनि भनौँ। अनि तल साइडतिर भ्यू हेर्न सक्नुहुन्छ। अनि एभ्रिवान त्यही हो, सपोर्ट चाहियो होइन। अनि अगाडि चार पाँचजना गइरहेछन्, म चाहिँ हिँडिरहेको छु होइन। अनि ट्याक्क तरिकाले यति दामी हरियाली भ्यू हेर्दै जान पाउनु भनेको यति दामी छ। आज चाहिँ हामी कहाँ जाँदैछौँ भने जगदुल्ला भ्यू टावर जाँदैछौँ। कस्तो हुन्छ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। This is my second vlog. अनि सपोर्ट गरिदिनु होला। अनि पछाडि साइडतिर हुन्छ, दुई चारजना आइरहेछन् र हाम्रो पछाडि साइडतिरको गाउँको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले। I hope तपाईँहरूलाई भिडियो मनपर्छ होला गाइस, सपोर्ट गरिदिनु होला। म अझै राम्रो राम्रो भिडियो लिएर आउने कोसिस गर्नेछु भन्दै भिडियो अगाडि हेरौँ है त गाइस। ल त गाइस, हामी जगदुल्ला गाउँपालिकाभित्रको गाउँ झ्याकोट भन्ने गाउँमा पुगिसकेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यही नै हो तपाईँहरूले देखिरहेको गाउँ। यताउता साइडतिर हेर्न सक्नुहुन्छ। झ्याकोट भनेको चाहिँ यही नै हो। अनि हामी चाहिँ हिँडिरहेको छौँ भनेपछि अगाडि गइरहेछन् दुई चारजना, दुई चारजना पछाडि दुई चारजना मसँग हिँडिरहेका छन् होइन। त्यही हो झ्याकोट गाउँको ट्याक्क घरहरू गाउँ हेर्न सक्नुहुन्छ, यति राम्रो छ होइन, एकदमै दामी छ गाउँ। गाउँदेखि बिचदेखि बाटो छ होइन, एकदम राम्रो छ। साइडतिर गएर हेरौँ है त। हामी अझै पनि झ्याकोटको गाउँमै छु होइन। ट्याक्क पारेर सक्नुहुन्छ, त्यो स्कुल भयो। अनि यो गाडी चाहिँ घर होटल पनि रहेछ होइन। अनि यता साइडतिर तपाईँहरूले बाली होइन, बाली लगाएको हेर्न सक्नुहुन्छ होइन। सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला। अगाडि गएर हेरौँ है त। ट्याक्क गाइस, हामी चाहिँ झ्याकोट गाउँ काटेर आइसक्यौँ। हामी जानुपर्ने चाहिँ त्यो देखिरहेको डाँडामा हो होइन। अनि हिँडिरहेको छ, यति लामो छ कि बाटो होइन, खतरा लामो छ कि बाटो, त्यही भएर यति ज्याउ हुनेवाला छ। ठिक छ, जाउँ सङ्घर्ष गरौँ, तपाईँहरूलाई देखाउने छु कस्तो हुनेछ भनेर। अहिलेसम्म सब्सक्राइब गर्नु भने सब्सक्राइब गरिदिनु, साथै बेल आइकन अनमा राखेर सब्सक्राइब गरिदिनु, बिचमा दामी कमेन्ट गरिदिनु होला गाइजहरू। ट्याक्क तरिकाले अब हामी चाहिँ अहिले गाइज बलासा भन्ने ठाउँमा पुगिसक्यौँ। बलासा चाहिँ सानो छ गाउँ, धेरै छैन होइन। मान्छेहरू हिउँदमा चाहिँ यतातिर बस्ने गर्छन्, खास गरेर छ सातवटा घरदेखि धेरै छैनन् होइन। त्यही पनि तपाईँहरूलाई म देखाउँछु होइन, हेर्नुहोस्। ल त गाइज, हामी आएको चाहिँ यही ठाउँदेखि नै हो। हाम्रो गाउँहरू हेर्न सक्नुहुन्छ, यति लङ बाटो आइयो। अब चाहिँ जानुपर्ने यहाँदेखि माथि हो है। गाइस, ट्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ बलासा होइन। बलासादेखि काटेर यता आइसकेपछि आउने थुप्लाङ्ना गाउँ भन्छ होइन। यसलाई हेर्न सक्नुहुन्छ, यहाँदेखि चौरकोट जान्छ भने यहाँदेखि चाहिँ भ्यू टावर जानुपर्ने हुन्छ। अनि गाइस, त्यही हो, बाटो देखिने ठाउँ चाहिँ तपाईँहरू चौरीकोट हो होइन। अहिले चाहिँ म ट्याक्क थुप्लाङ्नामै छु। हामी त्यता गएर सामान मागेर चाहिँ चटपटी बनाएर खानुपर्ने हुन्छ। ट्याक्क गाइस, हामी चाहिँ थुप्लाङ्नादेखि हिँडिसक्यौँ। अब चाहिँ भ्यू टावर यहाँदेखि एकदमै कम नजिक नै छ। आयो भिडियो मनपर्छ होला गाइस, लाइक गरिदिनु होला। अगाडि गएर हेरौँ भिडियो। यहाँ चाहिँ दुईवटा बाटो रहेछ, तर हामी दुईवटा बाटो चाहिँ अप्सन अप्ठ्यारो बाटो रोज्छौँ होइन, किन भनेपछि सर्ट बाटो हामी छिटो हुने भएकाले हामी सर्ट बाटोबाटै जानेछौँ। अनि यति नै हो। ल त गाइसहरू, सब अगाडि गइरहेछन् भनेपछि म चाहिँ पछाडि पछाडि जाँदैछु होइन। अनि यस्तो दामी हरियाली छ, झार छ होइन, एकदमै दामी छ। माथि कस्तो छ देखाउन तपाईँहरूलाई, तल चाहिँ ठिकै छ भनौँ, जे भए पनि एकदमै दामी नै छ भनौँ। ट्याक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, अगाडि गइरहेछन् सबजना, देखि नै रहनुभयो होला। हामी चाहिँ थोरै अगाडि गएर भेटौँ है त गाइज।
अहिले साह्रै कोही।
सर्प आयो अरे, सर्प आयो भने बेरिखन लोटायो अरे, सर्प आयो अरे। ल त गाइस, अहिले चाहिँ हामी ट्याक्क अब भ्यू टावर पुग्न लागिसक्यौँ। Let's see कस्तो हुन्छ होइन। अनि भ्यू टावर हेर्नेछौँ हामी, जगदुला डोल्पामा बनेको भ्यू टावर कस्तो छ भन्ने कुरा तपाईँहरूलाई देखाउनेछु। Let's see guys कस्तो हुन्छ। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म को को भिडियो हेर्नु भएको छ कमेन्ट गरिदिनु होला र सपोर्ट गरिदिनु होला। र सधैँ भिडियो हेर्नु होला, अगाडिको भिडियो हेर्नु भएको छ भने गएर अगाडिको भिडियो पनि हेर्न नबिर्सनु होला। यस्तो हरियाली छ, हेर्न सक्नुहुन्छ। बाटो सानो छ होइन यहाँनिर। अनि त्यहाँ हामी गइरहेको छौँ, अरू चाहिँ अगाडि गइसक्यो, म थोरै पछाडितिर थिएँ होइन। त्यही नै हो, अगाडितिर जाउँ गाइसहरू, अनि ट्याक हेर्नुपर्ने हुन्छ।
त्यही नै हो गाइसहरू, सपोर्ट गरिदिनु होला सकेसम्म। तपाईँहरूले कतिसम्म सक्नुहुन्छ त्यतिसम्म सपोर्ट गरिदिनु होला। अनि let's see guys कस्तो हुन्छ होइन। म तपाईँहरूलाई यहाँदेखि रेगुलर बनाएर ल्याइदिनेछु तपाईँहरूलाई भ्यू टावरसम्म है त गाइस। यही नै हो, हामी अगाडि बढौँ है त। हरियाली छ यता साइडतिर तपाईँ हेर्न सक्नुहुन्छ, यता पनि हेर्न सक्नुहुन्छ होइन। तल साइडतिरबाट आएको हामी, भ्यू रोड त आएको छ, तर चाहिँ हामी छोटोबाट आएको होइन। अनि सपोर्ट गरिदिनु होला गाइजहरू। यही नै हो, अरू त के भन्नु एभ्रिवान। होइन, एकदमै माया देखाइदिनु होला होइन। कोसिस गरिरहेको छु, गर्नेछु अझै राम्रो। देख्न सक्नुहुन्छ टावर देखिसक्यो होइन। यो साइडतिर रोड एक्चुअली तलमा एकदमै गाह्रो भयो है, एकछिन रेस्ट गरौँ। यो साइडतिर रोड भयो, यहाँबाट जाउँ हामी। अब हामी यहाँबाट माथि जाउँ है, अरू जता जाओस् I don't know होइन। अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। तपाईँहरूलाई खतरा ठाउँ देखाउनेवाला छु, प्लिज भिडियो स्किप नगरिदिनु होला। को पनि यहाँदेखि गइरहेको छ हेर्न सक्नुहुन्छ होइन। हामी चाहिँ 7-8 जना 8 जना जति छौँ, देखि जाउँ। टावर हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ फौजीको टावर सर जोडेको यो हो। अनि पार चाहिँ मान्छे चढ्न लागिसक्यो होइन। हाम्रो केटाहरू माथिमा चढ्न लागिसके होइन। अनि हामी पनि जान्छौँ है त माथि। लेसी हामी त्यतै गएर भेटौँ है त गाइस। गाइस हेर्न सक्नुहुन्छ तपाईँहरूले, यता भयो, हामी त्यहाँदेखि माथि लागौँ है त। ट्याक्क हामी माथि लागिरहेछौँ। यता साइडतिर भ्यू हेर्न सक्नुहुन्छ, यता साइडतिर भ्यू गाइस खतरा छैन। माथि आखिर जाउँ है, कतिजना छन् हेरौँ।
ल त गाइज, माथि चाहिँ नि हामी समथिङ आधी घन्टा 45 मिनट बसियो। अब फेरि तली छौँ, तली गएर तपाईँहरूलाई देखाउने छु होइन। अनि जाउँ त तली ट्याक्क सिँढी हेर्न सक्नुहुन्छ, सिँढीबाट उत्रेर जानुपर्ने हुन्छ तली होइन। तल हेर्न सक्नुहुन्छ अरू ग्याङहरू पनि आएर रहेछ, लेडी ग्याङहरू। अनि यहाँदेखि तली झरौँ, तली झरेर तपाईँहरूलाई ट्याक्क भ्यूहरू देखाउने छु होइन। भिडियो अहिलेसम्मको कसले हेर्नुभयो प्लिज कमेन्ट गरिदिनु होला र अन्तिमसम्म हेरिदिनु होला। अगाडिको भिडियो हेर्नु भएको छैन गएर अगाडिको भिडियो पनि चेक गर्न नबिर्सिनु होला गाइजहरू। ट्याक्क अगाडिको भ्यू हेर्न सक्नुहुन्छ, हामी यति दामी खतरा छ कि कुरै छोड्नुहोस् के। ट्याक्क तरिकाले यति दामी छ होइन भ्यू त, खासै त्यति राम्रो त छैन तर त्यही पनि ठिकै छ भनौँ होइन। एकदमै खतरा छ पनि भन्दिनँ होइन, एकदमै नराम्रो छ पनि भन्न सकिँदैन, ठिकठाकै छ भनौँ मैले चाहिँ होइन गाइजहरू। ट्याक्क तपाईँहरूलाई हेर्न सक्नुहुन्छ, यहाँ अब टिकटक बनाउन लागिरहेछन्, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। ट्याक्क लेडी यहाँ टिकटक बनाउन लागिरहेछ, रेडीमा छ, रेडीमा एकदम राम्रो छ है, टिकटक बनाउन लागिरहेछन्। अनि यस्तै छ भ्यू, ट्याक्क हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल त गाइजहरू, म चाहिँ तलै राउन्ड हानिरहेको छु होइन। अनि पछाडि साइड त भ्यू हेर्न सक्नुहुन्छ, यो झन्डा झुन्डाएको छ नि, यसले पनि एकदमै राम्रो देखाइरहेछ कि होइन, एकदमै अट्र्याक्टिभ देखाइरहेछ। ट्याक्क म चाहिँ एकछिन यताउता भिडियो बनाएर घुमिरहेको छु होइन। अनि यता देख्न सक्नुहुन्छ हाम्रो गाउँ यहाँदेखि चाहिँ दामी त देखिँदो रहेछ, तर क्यामेरामा थोरै कम देखिरहेछ होइन। अनि अहिले चाहिँ म सबभन्दा टपमा आएको छु होइन, पानी ट्याङ्कीमा आएको छु। अझै टिकटक बनाउँदैछन् केटीहरू। अनि यता साइड चाहिँ तपाईँले भ्यू हेर्न सक्नुहुन्छ, भ्यू एकदमै खतरा खतरा छ होइन। भ्यू चाहिँ तपाईँहरूले सोचेको भन्दा पनि खतरा छ भ्यू, अरूभन्दा पनि यहाँ आएर चाहिँ भ्यू हेर्न चाहिँ एकदम
ल त गाइस, अहिले चाहिँ म झ्याउ लगाएर एकदमै सिक्को रहेछु होइन। त्यही भएर यता ट्याक्क बसिरहेको छु। अनि यता साइड तपाईँहरू हेर्न सक्नुहुन्छ एकदमै यहाँ लेडिजसित आउनुको फाइदा भनेको यही नै हो गाइस, एकदमै टिकटक बनाउने होइन, झ्याउ लाग्ने। अब माथि जाउँ होइन, बनाउन लगाइरहेको छु, गएर ट्याक्क खानुपर्ने हुन्छ। अनि ट्याक्क यहाँ राखेर जाउँ गाइस, फेरि माथि चढ्नुपर्ने हुन्छ।
ल त गाइस, यहाँदेखि स्टार्ट गरौँ है। सबैजना जानुहोस्, हेर्नुहोस्, इन्जोय गर्नुहोस्। अहिलेसम्म भिडियो सब्सक्राइब गर्नु, सब्सक्राइब गरिदिनु च्यानललाई, अनि लाइक गरिदिनु होला गाइजहरू। त्यही हो है त। साथीको view, this is the main view, दामी देखिरहेको छ होइन। म यति कम्फोर्टेबल आउने तरिकाको छ। यार अहिले फेरि मोबाइल ल्याएर अहिले फुकाल्छु फेरि, मैले भनिरहेको छु अहिले। थोकै भोकै राखेको थिएँ म आज। चुक्ल्याङ पनि थियो यार। ए चुक्ल्याङ हाल्नु न, चुक्ल्याङ ल्याउनु त घाम। अस्ति आएको तिम्रो हाई बुनादेखि त्यो दुइटा हाल्ने यो। यो चुहाउने अनि सानो टुक्रा हाल्न कस्तो टेस्टी लाग्छ, खाइ नै म त्यो आज खाने अनि गयो नखाएपछि र चुरो एउटै भयो त अनि कसो दामी छ नि। ल एकजना यसो।
ल त गाइजहरू, अहिले चाहिँ माथि धेरै रमाइलो भएन होइन, त्यही भएर हामी रोडदेखि झर्दै आइरहेको छौँ। यहाँदेखि तपाईँहरूलाई खतरा भ्यू देखाउनेवाला छु होइन। त्यति सोचे जस्तो रमाइलो भएन, हामी चाहिँ फर्किसक्यौँ। सँगै 2 घन्टा जति बसियो होला माथि चाहिँ, 2 घन्टा जति बस्यो, चटपट चटपट बनाइयो अनि खाइयो। अरू चाहिँ त्यस्तो खासै केही भएन होइन। त्यही हो एभ्रिवान होइन, कुनै कुरा सहनुपर्छ। अहिले नराम्रो भए पनि पछि राम्रो हुनसक्छ होइन। ट्याक्क यहाँदेखि अगाडि जानुपर्ने हुन्छ। हामी चाहिँ एभ्रिवान सपोर्ट गरिदिनु होला होइन। अनि हामी चाहिँ प्यौटारदेखि झरिसक्यौँ, अब घरनिर गएर अनि ठ्याक्क बस्नुपर्ने हुन्छ। भिडियो एडिट गरेर तपाईँलाई बिहान अपलोड गरिदिनेछु, सपोर्ट गरिदिनु होला, अझै हौसला दिनु होला। खतरा ठाउँ घुमेर तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। सर्ट भिडियोभन्दा लङ भिडियोमा तपाईँहरूले धेरै सपोर्ट गरिदिनु होला भन्ने आशा राख्दछु। अनि अगाडि जाउँ यहाँबाट हेर्न सक्नुहुन्छ तलतिर देखिने झ्याकोट होइन, अनि ब्याकतिर देखिने चाहिँ त्यो चौरीकोट मैले देखिरहेको छु नि त्यो चौरी। सरी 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 गाइस, किन सरी भन्यो भन्नु होला होइन। मैले चाहिँ भिडियो सिधै गाउँनिर आइसकेँ, किनभने पछि मैले अघि तपाईँलाई जाँदाखेरि देखाएकै ठाउँ हो होइन, त्यही भएर मैले धेरै देखाउन चाहेन, माफ गरिदिनु होला। र अरू भिडियोको लागि चाहिँ मलाई एकदम हौसला दिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। धन्यवाद गाइजहरू, अझ यस्तै सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला है त गाइस।